प्रधानमन्त्री जोसुकै होस् है त बन्नु पर्यो, तपाईँ हामीले काम गर्नै पर्यो, गरेर खानै पर्यो।
देश बन्नु पर्यो।
हामी गरेर खान्छौँ, हाम्रो चामल त हामीलाई ल्याएर त रासोपाले पनि हालिदिएको छैन, काङ्ग्रेसले पनि हालिदिएको छैन, माओवादीले पनि, एमाले पनि हालिदिएको छैन। बालेन बने पनि होइन, रवि बने पनि या अरू कोही आए पनि देश बनाउनु पर्यो। जो देश बनाउन आयो त्यसलाई साथ दिने हो हामी। रासोपा भन्दा सबभन्दा ठुलो पहिले देश हो, देशपछि रासोपा हो।
त्यसैले रवि लामिछानेले सबै चिज त्यागे।
त्याग्नु भएको, उहाँलाई देश बनाउने हुटुटी भएकोले गर्दा, मनमै हुटुटी भएको हुनाले गर्दाखेरि चाहिँ त्याग गर्ने भएको। कुलमानजीको पनि उज्यालो पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, सबैको उद्देश्य भनेको देश बनाउने हो होइन।
हो
पदको लोभ छोडेर कसरी हुन्छ देश बनाउँ न पहिले। हाम्रो सभापतिले त्याग गर्नुभयो प्रधानमन्त्री बालेनज्यूलाई दिने भनेर हो।
भन्ने
त्यस्तै अब कुलमानज्यूलाई पनि हामीले पहिल्यै हाम्रो पार्टीले के भन्यो, उपसभापति दिने आउनुहोस् नि त भने, स्वर्णिम वाग्ले त म पदै छोडिदिन्छु आउनुहोस् भनेर बारम्बार भने हो नि त।
मिल्ने सक्ने सम्भावना अहिले चाहिँ च्याप्टर क्लोज भएको छैन।
छैन, होइन, क्लोज भएको छैन। झगडा एक अर्काको कुरा काट्ने भन्दा पनि, झगडा गर्ने भन्दा पनि मिलौँ। अब हर्कजीले चाहिँ के भन्नुहुन्छ भने खालि विरोध गर्नुहुन्छ कि अहिले चाहिँ कस्तो छ, नयाँको मात्रै विरोध गर्नुहुन्छ।
आइसक्यो, आजै पनि 10-12 स्टाटस आइसक्यो।
अब स्टार्ट दिनमा उहाँको 24 घन्टामा कमसेकम 50वटा स्ट्याटस आउँछ। राजसभा यदि सरकारमा आयो भने हिजो हामीले गरेका कुकृत्यहरू सबै निक्लिन्छन् र हामी जेलको बास हुन्छ भन्ने कुरोमा उनीहरू चिन्तित छन्। उनीहरूलाई निन्द्रा लाग्न छोडिसक्यो र स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने स्थिति भइसकेको छ।
भूकम्प नै गयो गुन्डुतिर भन्ने छ।
हजुर हजुर हजुर, यो त भूकम्पै गएको हो, यो त अब 10 रेक्टरकै भूकम्प गएको हो।
के हो
किन नटेक्ने?
काङ्ग्रेस र एमाले मिल्छु भनिसके, तपाईँलाई थाहा छ नि?
मिलेर के हुन्छ? अहिलेसम्म मिलेर हेर्नु त जेनजी दुईजना मिलेर कसरी सरकार चलाएको थियो, जेनजीले खेदे त। अझै पनि मिल्छु भन्यो भने त भोलि त गाउँ गाउँबाट जेनजीहरूले लखेट्छन्, भोट माग्न जाँदा पनि लखेट्ने स्थिति हुन्छ। पाइन्छ त।
देश जोगाउन मिल्ने रे के मुरारी सर उहाँहरू?
अनि देश अहिलेसम्म कहाँ जोगाएका छन् यिनीहरूले? कहाँ जोगाए? मान्छे मारेर देश जोगिन्छ? ल 10 लाख कार्यकर्ता परिचालन गर्दा जेनजी आन्दोलनको बेलामा किन भागे त? बचाउन कोही आए? 5जना पनि कोही आएन नि त। मेरा 10 लाख कार्यकर्ता छन्, 2/3 बहुमत छ हाम्रो भने खै शेरबहादुर देउवालाई कुटाइ खाए, केपी ओली हेलिकप्टर चढेर भाग्नु पर्यो, त्यहाँ बचाउन को आयो? को कार्यकर्ता आए?
अब यो चुनावमा जनताले विश्वास गर्दैनन्, काङ्ग्रेस एमाले बहिष्कार हुन्छ होइन?
गर्दैनन्, गर्दैनन्, बहिष्कारै हुन्छ योचोटि त।
यो चोटि
यो त मतबाट बहिष्कार हुने हो, मतबाटै बहिष्कार हुने हो।
मतबाट बहिष्कार हुन्छ। काङ्ग्रेसका युवा नेताहरू गगन विश्वप्रकाश लगायतका नेताहरूले त चुनावै नलड्ने घोषणा गरे, किन हो?
उनीहरूलाई डर लागिसक्यो नि त। गगन थापा त पहिले पनि राजसभाको समर्थनमा जित्यो, काठमाडौँमा कसरी जित्ने? कुन मुखले जित्ने? कुन मुखले मलाई काङ्ग्रेसलाई भोट हाल्ने, रुखमा भोट हाल भन्ने कुन मुखले जाने?
हामी उठ्दैनौँ जनताका लागि।
होइन, जनता चुनाव हार्छौँ भनेर हो नि, चुनाव हार्छु भनेर उठ्दिनँ भने हो। त्यो त्याग भन्ने नाटक हो क्या। भावी प्रधानमन्त्री भएर भन्ने, भावी पार्टी सभापति भएर प्रचार गर्ने, अहिले आएर चाहिँ चुनाव उठ्दिनँ भनेर भन्नु भनेको त डर होइन।
नमस्कार, यतिखेर हाम्रो साथमा राजसभाका नेता मुरारीजी हुनुहुन्छ। नमस्कार, के छ, सन्चै हुनुहुन्छ सर?
नमस्कार सञ्जय।
अब आज ऐतिहासिक दस्तावेज भनौँ कि सहमतिमा हस्ताक्षर भएको छ।
हजुर, सहमति।
नेपालको इतिहासमा सबभन्दा बढी जनताले रुचाएका, देश विदेशबाट चाहेको हस्ताक्षर एका बिहान 4 बजीतिर भएछ।
हजुर हजुर हजुर,
के कति खुसी हुनुहुन्छ?
यो त सबैजना खुसी, हामी राजसभा परिवार मात्रै होइन, आम जनता 3 करोड नेपालीहरू सबैजना खुसी छन्। यो चाहिँ चाँडै होस् भन्ने थियो, अझ ढिलो भयो, अझ अगाडि हुनुपर्थ्यो। यो दिनको प्रतीक्षामा थिए र आज बिहान बिहान छ, अब देशले चाहिँ अब नयाँ बिहानी पायो भन्छु म त।
होइन, कतिपयले कसरी जोडेका छन् भने सधैँ हस्ताक्षर चाहिँ राति मध्यरातमा हुन्थे, के भयो थाहै हुन्थेन, तर यहाँ चाहिँ रासपा र बालेन बीचको समझदारी चाहिँ सहमति चाहिँ एका बिहानै भयो। यसले के सन्देश दिन खोजेको ठ्याक्कै यहीबाट सुरु गरेँ मैले।
अब यो सन्देश चाहिँ बिहान हस्ताक्षर गरेको कारण चाहिँ देशमा चाहिँ नयाँ बिहानीको सुरुवात होस् भन्ने एउटा चाहिँ उदाहरण प्रस्तुत गरे हो।
एका बिहानै अब त्यसो नयाँ बिहान सुरु भयो।
एका बिहानी नयाँ बिहानी सुरु भयो, त्यही नै सुरु गरे हो।
कतिको उत्साहित हुनुहुन्छ ठ्याक्कै बताइदिनुहोस् त।
उत्साहित त मैले भनिहालेँ नि, उत्साहित त हामी यति छौँ कि राजसभा परिवार मात्रै होइन, देशमै अब केही हुन्छ होइन, र अझ विदेशमा गइसकेका मान्छेहरू पनि फर्केलान्, नेपालीहरू फर्केलान् र स्वदेशबाट विदेश जाने मान्छेहरू पनि केही रोकिन्छ कि भन्ने यसो आश पलाएको छ।
मुरारी सर, तपाईँहरूले उत्साहित भइरहँदाखेरि तर केही नेताको मनमा चाहिँ ढ्याङ्ग्रो बज्यो, भूकम्प नै गयो गुन्डुतिर भन्ने छ, के हो?
हजुर हजुर हजुर, यो त भूकम्पै गएको हो, यो त अब 10 रेक्टरकै भूकम्प गएको हो होइन, 10 रेक्टरकै भूकम्प गइसक्यो। र उनीहरूले चाहिँ अब उनीहरू के छन् भने हाम्रो राजनीतिक सकिने भयो, अब राजसभा यदि सरकारमा आयो भने हिजो हामीले गरेका कुकृत्यहरू सबै निक्लिन्छन् र हामी जेलको बास हुन्छ भन्ने कुरोमा उनीहरू चिन्तित छन्। उनीहरूलाई निन्द्रा लाग्न छोडिसक्यो र स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने स्थिति भइसकेको छ।
अब त्यसो भए रासपाले 2/3 बहुमत ल्याउने नजिक नजिक त अब यो माहौल बनाइसक्यो, यदि आयो भने भ्रष्टहरू जेल जान्छन्?
हजुर हजुर,
ठ्याक्कै भनिदिनुहोस् है तपाईँ।
अब कस्तो होइन, भ्रष्टहरू जेल जाने भने कानुन सम्मत उनीहरूले हाम्रो पार्टी सभापतिलाई जुन हिसाबको राजनीतिक प्रतिशोध गरे त्यो हामी कहिले पनि गर्दैनौँ। कानुनले के भन्छ, अदालतले के भन्छ, नेपालको कानुन अनुसार, संविधान अनुसार, विधान अनुसार जेल जाने हो कि नजाने हो त्यो संविधान कानुनले अनुसार। हामीले त्यतिखेर राजनीतिक प्रतिशोध गर्ने, घरबाट तानेर लखेट्ने, कुट्ने भन्ने हामी भन्दै भन्दैनौँ। नेपालको कानुन मानेर नेपालको कानुनले उहाँहरूलाई जेल जान्छ कि होइन, छोडिदिन्छ कि प्रमाण पुग्दैन कि त्यो नेपालको कानुनले अदालतले भन्छ, त्यस प्रक्रियामा हामी जान्छौँ। हामी प्रतिशोध चाहिँ साध्दैनौँ,
त्यसो भए भ्रष्टाचारीहरूको फाइल चाहिँ एउटा पनि अब थन्किँदैन, क्लियर हो।
थन्किँदैन। फाइल चाहिँ हामीले खोल्छौँ, तर त्यसको फाइल अनुसारको सजाय त सरकारले दिने होइन नि त। सजाय दिने भनेको अदालतले हो।
अदालतले दिने हो।
अदालतले दिएको सजायलाई कार्यान्वयन गर्ने काम चाहिँ सरकारको।
अब जसरी समझदारी भयो नि, बालेनलाई प्रधानमन्त्री, रवि सभापति, रविले त ठुलो त्याग गरे त, तपाईँहरू खुसी हुनुहुन्छ? त्यसमा
हामी त खुसी छौँ। अब कस्तो छ भने हाम्रो राजसभामा जोडिएका जुन 90% जति मान्छे छन्, 10% त छोडौँ, 90% चाहिँ अब कस्तो छन् भने देश बन्नु पर्यो भन्ने हो। प्रधानमन्त्री जोसुकै होस् है, त बन्नु पर्यो, तपाईँ हामीले काम गर्नै पर्यो, गरेर खानै पर्यो।
देश बन्नु पर्यो।
हामी गरेर खान्छौँ। हाम्रो चामल त हामीलाई ल्याएर त राजसभाले पनि हालिदिएको छैन, काङ्ग्रेसले पनि हालिदिएको छैन, माओवादीले पनि, एमाले पनि हालिदिएको छैन। हामीले हाम्रो काम गर्न पाऊँ, कसरी गर्न पाऊँ, डर भय रहित बनोस् भन्ने मात्रै आश हो। हामी आफ्नो काम गर्छौँ, राजसभाले आफ्नो काम गरोस्, देशमा वातावरण बनाओस्। त्यही वातावरण बनायो भने आम नेपालीहरू खुसी हुन्छन्, कसैलाई पनि केही अरू लोभ छैन। हामी त्यहीबाट जोडिएका हौँ। र राजसभामा पनि 90% चाहिँ आम राजसभाहरूको सोचे भनेको देश विकास होस् भन्ने सोच हो। कसैलाई पनि केही स्वार्थ, व्यक्तिगत स्वार्थ कसैलाई पनि छैन। मलाई पनि केही पनि व्यक्तिगत स्वार्थ छैन। म एउटा व्यवसाय गरेर बसेको मान्छेलाई के स्वार्थ भन्दाखेरि भएका नेपालीहरू यी रोकिउन्, यी अवसर होस् कि ती नेपाली विदेश जानु भनेको मेरै ग्राहक जानु हो नि त, हो।
हो।
भोलि नेपालमै मान्छे बसे, यी रोजगारीको अवसर प्रदान भयो, नेपालीहरूको इन्कम बढ्यो भने त मेरो पनि व्यापार बढ्ने हो नि त। मलाई कुनै पद चाहिएको होइन, पद चाहिएर पनि म राजसभामा आएको होइन। र मैले मेरो व्यवसाय हुँदाहुँदै म राजसभामा आउनुको कारण भनेको देश बनोस्, राम्रो सक्षम व्यक्ति सरकारमा जाओस्। बालेन बने पनि होइन, रवि बने पनि या अरू कोही आए पनि देश बनाउनु पर्यो। जो देश बनाउन आयो त्यसलाई साथ दिने हो हामीले।
तपाईँले भन्न खोज्नुभएको सबैभन्दा माथि रासपाले राख्ने भनेको देश होइन,
देशै हो, राजसभाभन्दा सबभन्दा ठुलो पहिले देश हो, देशपछि राजसभा हो।
त्यसैले रवि लामिछानेले सबै चिज त्यागे।
त्याग्नु भएको, उहाँलाई देश बनाउने हुटुटी भएकोले गर्दा, मनमै हुटुटी भएको हुनाले गर्दाखेरि चाहिँ त्याग गर्ने भएको।
अब जसरी उत्साहित अहिले 3 करोड नेपाली नै उत्साहित छन्, विदेशमा भएका नेपालीहरू पनि एकदम आतुर छन् भोट हाल्न होइन।
हजुर,
अब यसले चाहिँ जसरी विदेश पलायन भइरहेका छन् नेपालीहरू, यसलाई चाहिँ रोक्न महत्त्वपूर्ण भूमिका खेल्छ यो सरकारले, अब बन्ने सरकार?
अब होइन, महत्त्वपूर्ण भूमिका खेल्ने त कस्तो छ भने हाम्रो सरकारले वातावरण बनाउनु पर्यो, भोलि रोजगारीको अवसर सिर्जना गर्ने। अब कस्तो छ भने विदेशमा कसैले 3 लाख रुपियाँ कमाइरहेछ भने नेपालमा 70,000 1 लाख रुपियाँ कमायो भने मान्छे विदेश जाँदैन क्या। त्यो वातावरण बनाउँछ भन्ने कुरो आश चाहिँ छ आम नेपालीमा। त्यो आश हुनु भनेको पनि एउटा सानो झिल्को, आगोको झिल्को हो। त्यो आगोको झिल्को जुन आश छ त्यो त देशव्यापी रूपमा भोलि रोजगारीको अवसर प्रदान भइसकेपछि विस्तृत हुँदै ठुलो रूप लिन्छ र देश विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ।
अब अहिले आम नेपालीहरूले चाहेको भनेको अब एका बिहानै नयाँ सुरुवात त भइसक्यो, हामी उत्साहित छौँ, खुसी छौँ, त्यसैले पनि तपाईँसँग अन्तर्वार्ता गरिरहेका छौँ होइन।
हजुर हजुर।
तर कुलमानहरू पनि आउन्, हाम्रो हर्कजी पनि आउन्, सबै मिलुन् देश बनाउन भन्ने छ नि, किन मिलेनन् त तिनीहरू?
अब कस्तो छ भने उहाँहरूले चाहिँ कुलमानजीको पनि उज्यालो पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, सबैको उद्देश्य भनेको देश बनाउने हो होइन।
हो,
पदको लोभ छोडेर कसरी हुन्छ देश बनाउँ न पहिले होइन। देश बनिसकेपछि त हामीले झगडै गर्नु पर्दैन, पद आफै आउँछ। पहिले देश बनाऊ, देशलाई सर्वोपरि माथि राखेर देश बनाउने पार्टी एक हौँ होइन। अब नमिल्ने, अब देश नबनाउने हो भने त बेग्ला बेग्लै झगडा गरेर बसौँ होइन।
ए पदकै लागि नमिलिया हो यो
त्यो अब त्यस्तै देखियो नि त। जस्तो राजसभाले त त्याग गर्यो नि त, हाम्रो सभापतिले त्याग गर्नुभयो प्रधानमन्त्री बालेनज्यूलाई दिने भनेर हो।
भन्ने।
त्यस्तै अब कुलमानज्यूलाई पनि हामीले पहिल्यै हाम्रो पार्टीले के भन्यो, उपसभापति दिने आउनुहोस् नि त भने, स्वर्णिम वाग्ले त म पदै छोडिदिन्छु आउनुहोस् भनेर बारम्बार भने हो नि त होइन। अब पदभन्दा ठुलो देश सोचेर आउनु हो भने चाहिँ सर्व देशकै हित हुन्छ भन्ने सोच्छु म चाहिँ।
त्यसो भए मिल्ने सक्ने सम्भावना अहिले चाहिँ च्याप्टर क्लोज भएको छैन।
छैन, होइन, क्लोज भएको छैन। झगडा एक अर्काको कुरा काट्ने भन्दा पनि, झगडा गर्ने भन्दा पनि मिलौँ। अब हर्कजीले चाहिँ के भन्नुहुन्छ भने खालि विरोध गर्नुहुन्छ कि अहिले चाहिँ कस्तो छ, नयाँको मात्रै विरोध गर्नुहुन्छ।
आइसक्यो, आजै पनि 10-12 स्टार्टस आइसक्यो।
अब स्टार्ट दिनमा उहाँको 24 घन्टामा कमसेकम 50वटा स्ट्याटस आउँछ होइन। अब उहाँको स्ट्याटसमा हेरौँ, अहिले हेर्नु लाइक कमेन्ट सेयर नै कम भइसक्यो क्या, मान्छे नि दिक्क मानिसके होइन। त्यो उहाँले पनि फिल गर्नुपर्छ सामाजिक सञ्जालमा मेरो यति मिलियन भ्यू छ, भ्यू पनि कम भएको छ, कमेन्ट पनि कम छ, सेयर पनि कम छ, के हो भन्ने कुरो त उहाँले पनि बुझ्नुपर्छ होइन। झगडा आफ्नो ठाउँमा छ, झगडा गर्नुहोस् होइन, विरोध गर्नुहोस्, भोलि पार्टीमा तैँले गरेको गलत हो सच्याउनुहोस्, तर देश बनाउनेमा एक हुनुहोस् होइन। गलत गरेको छ भने जस्तो हाम्रो पार्टीमा राष्ट्रसभामा गल्ती गरेको छ भने म पनि विरोधै गर्छु। सबभन्दा बढी भक्तपुर जिल्लामा विरोध गर्ने, कुनै पनि केहीमा विरोध गर्नेमा म एक नम्बरमा पर्छु, म विरोध गर्ने।
गलत हुने भयो कि विरोध गरिहाल्ने।
किन भन्दा हद गरे विरोध गर भने हद गरे के गर्ला भन्दा टिकट नदेला, मलाई टिकटै चाहिएको छैन होइन। तर गलत प्रवृत्तिलाई त विरोध गर्नै पर्छ। तपाईँ हामीलाई सिकाएको सानैदेखि बाबाआमाले घरमा शिक्षा दिएको, टिचरले सिकाएको, शिक्षकले सिकाएको के भन्दा गलतलाई गलत भन भनेर सिकाएको नि। त्यो पढेको कुरो त मैले त युज त गर्नु पऱ्यो नि, प्रयोग गर्नु पऱ्यो नि।
होइन मुरारी सर, तपाईँहरूको यो उत्साह र आम नेपालीहरूको यो उत्साह चुनावसँग ठिक छ?
हजुर, किन नटेक्ने?
काङ्ग्रेस र एमाले मिल्छु भनिसके, तपाईँलाई थाहा छ नि?
मिलेर के हुन्छ? अहिलेसम्म मिलेर हेर्नु त जेनजी दुईजना मिलेर कसरी सरकार चलाएको थिए, जेनजीले खेदे त। अझै पनि मिल्छु भन्यो भने त भोलि त गाउँ गाउँबाट जेनजीहरूले लखेट्छन्, भोट माग्न जाँदा पनि लखेट्ने स्थिति हुन्छ, त्यो स्थिति हुन्छ नि त।
काङ्ग्रेस र एमाले केपी र देउपा मिलेर के भन्यो भने यदि बालेनहरू मिल्ने हुन् भने हामी पनि मिल्छौँ, चुनावी एकता गर्छौँ, चुनावी गठबन्धन गर्छौँ।
हजुर हो। अब यहाँ कुरो के आयो भने नि, अब काङ्ग्रेस र एमालेको चाहिँ सिद्धान्त के हो त? काङ्ग्रेसले एमालेलाई भोट हाल्ने, एमाले काङ्ग्रेसलाई भोट हाल्ने सिद्धान्त हो त? सिद्धान्तै भएन, सिद्धान्तै भएन भनेर रासोपालाई भन्थे। रासोपाको सिद्धान्त त रासोपाको सारा गरेर खोज्ने हो भने त पाइन्छ त।
होइन, देश जोगाउन मिल्ने रे के मुरारी सर उहाँहरू?
अनि देश अहिलेसम्म कहाँ जोगाएका छन् यिनीहरूले? कहाँ जोगाए? मान्छे मारेर देश जोगिन्छ? जनता मारेर देश जोगिन्छ? देश एउटा देश बन्नको लागि सबभन्दा पहिले त जनता हुनु पर्यो। जनता भइसकेपछि मात्र देश हुन्छ। माटो मात्रै कुनै पनि माटो मरुभूमि देश हुन्छ त? विदेशमा कति देशहरूमा त काम गर्ने मान्छे छैनन्, विदेशबाट मान्छे लिएर जानु परेको छ होइन। सबभन्दा पहिले त मेन पावर चाहियो नि त, मान्छे चाहियो नि त देश हुनको लागि त होइन। अब यिनीहरूले त देशै बनाएनन्, देशै सके त, नेपाली छोडेर सबै भाग्ने स्थिति भइसक्यो, कोही नेपाली बस्दैनन्। अनि देश यस्तो बनाइसके अनि अझै देश बचाउँछु भन्छ। देश बचाउन त नेपाली बचाउनु पर्यो, नेपालमा बस्ने मान्छे बच्नु परेन। त्यो चाहिँ बचाउने हिसाबमा रासोपा लागेको छ।
त्यसो भए देश बचाउँदैन यिनीहरू मिले पनि।
यिनीहरूले बचाउने कुनै हाल्दा पनि बचाउनु, विगत 36 वर्षमा त देखिहाल्नु भयो नि त के के गरे भन्ने कुरो।
होइन मुरारी सर, यिनीहरूका 5-5 लाख कार्यकर्ता छन्, 5 5 10 भइसक्यो, 10 लाख, 10 लाख कार्यकर्ता परिचालन गर्यो भने के हुन्छ तपाईँहरूको हालत?
ल ल 10 लाख कार्यकर्ता परिचालन गर्दा जेनजी आन्दोलनको बेलामा किन भागे त? बचाउन कोही आए? 5 जना पनि कोही आएन नि त। मेरा 10 लाख कार्यकर्ता छन्, 2/3 बहुमत छ हाम्रो भने खै शेरबहादुर देउवालाई कुटाइ खाए, केपी ओली हेलिकप्टर चढेर भाग्नु पर्यो, त्यहाँ बचाउन को आयो? को कार्यकर्ता आए? देख्नुभयो कोही? भन्दा काम त नलाग्ने रहेछ नि त। मेरा यति कार्यकर्ता छन्, मेरो यति मान्छे छन् भनेर फुर्ती नलागे हुन्छ, देखियो त, आँखा प्रत्यक्ष अगाडि देखिएको छ त, हिजो भएकै हो त, देख्नु भएको त सबैजनाले। अनि त्यो मेरो 5 लाख कार्यकर्तालाई अझै पनि फुर्ती लाउने लाज पनि हुँदैन, अलिकति लाज शरम हुँदैन। अहिले पनि किन सुरक्षा चाहिँ हाम्रो सुरक्षा हटायो हटायो, सुरक्षा बिना हिँड्नु नि, एक्लै हिँड्ने हिम्मत छ? लु एक्लै हिँडेर देखाउनु त हिम्मत छ भने। प्रहरी प्रशासन लिएर हिँड्नुपर्ने स्थिति छ। एक्लै हिँड्यो भने कुटाइ खाइहालिन्छ भन्ने छ, हिँड्दैन। भनेपछि नेपाल सरकारको सुरक्षा संयन्त्र चाहिने है। अनि मेरा 5 लाख कार्यकर्तामा फुर्ती लाउने, त्यही सुरक्षा त्यही 5 लाख कार्यकर्ता बोकेर हिँड्दै भयो भने यस्ता कुरा नगरे हुन्छ, उनीहरूको नौटङ्की हो यो त।
त्यसो भए यो चुनावमा जनताले विश्वास गर्दैनन्, काङ्ग्रेस एमाले बहिष्कार हुन्छ होइन?
गर्दैनन् गर्दैनन्, बहिष्कारै हुन्छ योचोटि त।
योचोटि
यो त मतबाट बहिष्कार हुने हो, मतबाटै बहिष्कार हुने हो।
मतबाट बहिष्कार हुन्छ।
हामीले चाहिँ कसो छ भने गाउँमा कोही पनि आयो भने होइन, भोट माग्न आयो भने चाहिँ मतबाट बहिष्कार गर्नुहोस् है, गाली गलोज नगर्नुहोस्, अशब्द नबोल्नुहोस् होइन। त्यो चाहिँ मतमा तपाईँहरूले देखाइदिनुहोस्, मतबाट देखाइदिएर यिनीहरूको हैसियत देखाइदिनुहोस् भन्ने हो।
अनि तपाईँले यसो भनिरहँदाखेरि काङ्ग्रेसका युवा नेताहरू गगन विश्वप्रकाश लगायतका नेताहरूले त चुनावै नलड्ने घोषणा गरे, किन हो?
उनीहरूलाई डर लागिसक्यो नि त। गगन थापा त पहिले पनि राजसभाको समर्थनमा जित्यो, अब काठमाडौँमा कसरी जित्ने, कुन मुखले जित्ने, कुन मुखले मलाई काङ्ग्रेसलाई भोट हाल्ने, रुखमा भोट हाल भन्दै कुन मुखले जाने? ठाउँ हुनु परेन, ठाउँै छैन, बोल्ने ठाउँ छैन। बोल्ने ठाउँ नभएपछि त कसरी उठ्ने? मत माग्न गयो भने त उल्टै लोपारेर पठाउने हुन् कि बा भन्ने डर छ नि त। त्यो डरले नउठ्ने भने हो।
ए समानुपातिकमा बस्ने हुन् कि?
समानुपातिकमा अब के गर्छन् थाहा भएन, त्यो त लाज भयो, झुन्डेर मरे भयो नि होइन। जस्तै महामन्त्री जस्तो मान्छे, त्यसमा पनि अब ठुल्ठुला कुरा गर्ने होइन, सांसदमा उफ्रिने, हल्ला गर्ने, खोस्टो कागज देखाउने, प्रमाण छ भन्ने, अनि लास्टमा गएर समानुपातिक बस्नु भयो भने त त्यो पानी डाँडोमा पानी तताएर मरे भइगयो। त्यहाँभन्दा त अरू के छ?
त्यसो भए यो उहाँहरू जसरी उहाँहरूले आफू एकदमै ऊ देखाउन खोज्नु भएको छ नि, राम्रो युवा नेता हामीले त त्याग गऱ्यौँ भन्ने देखाउन खोजेको हो, यो देखावटी मात्रै हो।
त्यहाँभन्दा
त्यसो भए हामी उठ्दैनौँ जनताका लागि,
के त्याग गरेको छ भन्नुहोस् न? होइन, जनता चुनाव हार्छु भनेर हो नि, चुनाव हार्छु भनेर उठ्दिनँ भने हो, त्यो त्याग भन्ने नाटक हो क्या।
यो जनताका लागि त्याग गरे होइन मुरारी सर।
अनि कसरी भावी प्रधानमन्त्री भएर भन्ने, भावी पार्टी सभापति भएर प्रचार गर्ने, अहिले आएर चाहिँ चुनाव उठ्दिनँ भनेर भन्नु भनेको त डर होइन।
ल भन्नु न, भावी प्रधानमन्त्री गगन थापा भावी प्रधानमन्त्री भनेर त उनीहरूले त काङ्ग्रेसले त पुरै प्रचार गरेका मान्छे हो नि त।
त्यसो भए मनमा ढ्याङ्ग्रो बजिसक्यो।
ढ्याङ्ग्रो बजेकै हो, ढ्याङ्ग्रो बजिसकेको हो, यो त एकदम 100% ढ्याङ्ग्रो बजेकै हो। अब तपाईँ दुईजना तिनजना भन्छ, काङ्ग्रेसबाट 5जना प्रभावशाली नेताहरू नउठ्ने भएका छन्। सहमहामन्त्री, दुईवटा महामन्त्री अनि पूर्व सहमहामन्त्री के के छन्, 5-6 जना चाहिँ चुनावै नउठ्ने भनेर उनीहरूले घोषणै गरिसकेका छन्।
अब देशमा जसरी आज बिहानदेखि एकदमै हावाहुरी आइरहेको छ नि सामाजिक सञ्जालमा, जता हेरौँ कलाकारदेखि लिएर देशै एकजुट भएर युवाहरूले हाई हाई गरिरहेछन्। तपाईँलाई 2/3 बहुमत ल्याइसकेपछि यस्तै हाई हाई रहन्छ? तपाईँहरूले काम गर्नुहुन्छ?
रहन्छ। अब कलाकारले साथ किन होइन, ठिक छ, कलाकारले साथ किन दिएको थाहा छ तपाईँलाई?
काम गर्नुहुन्छ तपाईँहरूले? किन दियो भनिदिनुहोस्।
कलाकारले फिल्म बनायो, हलमा हेर्न जानलाई मान्छे चाहिएन? चाहियो कि चाहिएन? उनीहरूलाई पनि ग्राहक दर्शक त चाहियो नि। नेपालमा दर्शकै छैन। मैले पसल चलाउनु पर्यो, मेरो ग्राहक चाहियो, होटलको रेस्टुरेन्टको ग्राहक चाहियो, एउटा जुत्ता पसलको चाहियो। एउटा मान्छे विदेश जाँदाखेरि सबै कुरो विदेश लिएर गयो, उसले ट्याक्स सहित लिएर गयो। अनि कलाकारहरूलाई टेन्सन छैन, भोलि उनीहरूको रोजीरोटी बन्द हुने स्थिति हुन्छ। म एउटा व्यवसाय गरेर म आफ्नो स्वतन्त्र भएर बसेको मान्छे म पार्टीमा किन लागेँ भन्दाखेरि कमसेकम देशमा बस्ने वातावरण होस् भनेर लागेको, न त म आफ्नो व्यवसाय गरेर चुप लाएर बसेको मान्छे मलाई किन राजनीतिमा हुन्थ्यो? होइन, यो त भएन, यो चाहिँ भएन। हामीले चाहिँ गलतको विरोध गर्नैपर्छ, राम्रोलाई साथ दिनुपर्छ भनेर आफ्नो व्यवसायमा पनि केही ह्याम्पर हुँदा, जस्तो मेरो व्यवसायमा त केसम्म ह्याम्पर भयो भने मैले त अब काङ्ग्रेस एमालेमा राम्रा मान्छे पनि होलान् र नराम्रा मान्छेहरूलाई गाली गरे हुन्छ, यसले मलाई हाम्रो पार्टीलाई गाली गर्ने, यसमा म जहीँ जाने मेरो केही ग्राहक पनि घट्यो होला, तर मेरा ग्राहक घटे पनि गलतलाई गलतै भन्ने हो, केही बिग्रिँदैन। भोलिको दिन त राम्रो आउँछ नि त। सधैँभरि त गलत मान्छेको त प्रश्रय गरेर
अब तपाईँहरूको अपेक्षा के हो? कति आउँछ सिट? तपाईँलाई के लाग्छ भन्नुहोस् त?
हाम्रो सिट त लगभग झनै दुई तिहाई आउँछ, आउँछ आउँछ, दुई तिहाई आउँछ।
2/3 आउँछ,
हामी त्यो हिसाबले लागिरहेछौँ होइन, पत्याउँछन्।
जनताले त्यसरी पत्याउँछन् तपाईँहरू।
र राष्ट्रिय स्तरका मान्छेहरू, राम्रा मान्छेहरू जो देश विकासमा खम्बा बन्न सक्छन् त्यस्ता मान्छेहरूलाई जोडेर प्रत्यक्षमा चुनाव उठाएर होइन, र त्यस्ता मान्छेहरूलाई सांसदमा लिएर गएर नीति निर्माण बनाउने र देश बनाउनेमा हामी लाग्छौँ।
अब तपाईँले यसो भनिरहँदाखेरि बालेन र रविको स्वभावै अलग अलग छ होइन? म अघि अनौपचारिक कुरामा पनि भने उहाँहरूको स्वभावै मिल्दैन।
हजुर
भोलि पार्टीभित्र अन्तर्द्वन्द्व भएर फेरि त्यो नेकपा बनेको थियो नि एकचोटि, तपाईँलाई थाहा छ नि, प्रचण्ड र ओली मिलेर, त्यस्तै हालत त हुने होइन?
हजुर,
देश फेरि दुर्घटनामा जाने त होइन।
त्यो हुँदैन होइन। अब कस्तो छ भने दुईजनाको उद्देश्य भनेको चाहिँ देश बनाउने उद्देश्य हो। देश बनाउने उद्देश्य लिएर हिँड्यो भने चाहिँ लडाइँ कहीँ पनि हुँदैन। पदको बारेमा नेकपा फुटेको पदले गर्दा हो नि त, हो है, ताना त्यो अरू केही पनि देश बनाउनेमा बार्गेनिङ भयो भए यो अवस्था आउँदै आउँदैन थियो।
पदको बार्गेनिङ हेर्नु त ताना तान खिचाखिच।
हेर्नु, जेनजी आन्दोलन पनि हुँदैन थियो। काङ्ग्रेस एमाले माओवादीले देश बनाएको भए सुरुमा त काङ्ग्रेस एमाले देश बनाएको भए माओवादी जन्मिँदै जन्मिँदैन थियो। र माओवादीले त्यत्रो जनयुद्ध गरेर मान्छे मारेर आयो, तिनीहरूले पनि देश बनाएको भए त यो जेनजी आन्दोलन पनि हुँदैन थियो, राष्ट्रसभाको पनि जन्म हुँदैन थियो, हामी राजनीतिमा पनि आउनु पर्दैन थियो। हामी आफ्नो कर्म गरेर बसेको मान्छेहरू किन आउनु? जबरजस्ती यिनीहरूले हामीलाई राजनीतिमा ल्यायो क्या, जबरजस्ती गरे हो। म एउटा व्यवसाय गरेर बसिरहेको मान्छे, मलाई जबरजस्ती गरेर राजनीतिमा ल्याएको कारणै काङ्ग्रेस माओवादी एमालेको कारणले हो।
अब त्यसो भए देश र जनताका लागि बालेन र रविको टकराव हुँदैन।
हुँदैन हुँदैन, देश बनाउने हिसाबमा टकराव हुँदै हुँदैन। यसमा चाहिँ हामी पुरै विश्वस्त छौँ।
अब आम नेपालीहरूलाई के भन्नुहुन्छ त? आज खुसीको दिन पनि छ।
आम नेपालीलाई त म के भन्छु भने विगत 36 वर्षमा काङ्ग्रेस एमाले माओवादीहरूले सत्ता चलाउन नजानेर गाउँ खाली भयो है। अब पनि हामीले घन्टीमा भोट हालेनौँ भने आउने 10 वर्ष 15 वर्ष पछाडि सहर खाली हुँदैछ। सहर खाली भइसकेपछि बिजनेस व्यापार जग्गाको भाउदेखि लिएर घरदेखि लिएर घरमा बस्ने मान्छे हुँदैन, खण्डहर हुन्छ। व्यवसाय बिजनेसमा मान्छे नभएपछि किन व्यवसाय गर्ने? मान्छे नभएपछि ट्याक्स तिर्दैनन्, व्यवसाय नभएपछि ट्याक्स तिर्दैन, देशै डुब्छ। अब पनि भोट परिवर्तन गर्नु भएन भने चाहिँ देश खराब नै हुन्छ भनेर आम नेपालीहरूलाई चाहिँ घन्टीमा भोट हाल्न र देश बचाउनको लागि युवा शक्तिहरू पलायन रोक्नको लागि चाहिँ मत परिवर्तन गर्न आवश्यक।
अब तपाईँले यसरी मत परिवर्तनको कुरा गरिरहँदाखेरि तपाईँको सभापतिलाई विशेष गरी एमाले त सहकारी, एमाले र काङ्ग्रेस भनौँ न, सहकारी ठग भन्छ, त्यसै गरी बालेन शाहलाई लुसिफर भन्छ, राक्षस।
हजुर हजुर, है। अब कुरो के हो भने नि, सहकारी ठग भन्नेहरूलाई त म काङ्ग्रेस एमाले जति छन् अरू मान्छेहरू सहकारी ठग जो जसले भन्छन् नि तिनीहरूलाई मसँग भेट गराउनुहोस्। म पनि सहकारी पीडित हो, मेरो पनि सहकारीमा 12 लाख रुपियाँ फस्या हो है। सहकारीको केसमा पैसा उठाउन जाँदाखेरि मलाई पनि लगेर थुन्या हो एक दिन, मलाई लगेर थुन्या हो। म किन रासपालाई समर्थन गर्थेँ? सहकारी ठग को हो भन्ने कुरो मलाई थाहा छ नि त। ती सहकारी ठग भन्ने मुलाहरू कसैको पनि पैसा फस्या छैन क्या। सहकारीमा पैसा फस्यायो भए असली पीडित हामी हौँ।
असली पीडित तपाईँहरू हो।
हामी असली पीडितले रवि लामिछानेलाई सपोर्ट गर्नुको कारण के हो भन्दाखेरि सहकारी ठग के हो भन्ने कुरो त भित्रको कुरो त हामीलाई थाहा छ नि।
के के हो बताइदिनुहोस् न, आज खुलस्त पारिदिनुहोस् जनतालाई।
ल, सहकारी ठग भने त काङ्ग्रेस एमाले भित्र छन्। र तपाईँलाई अर्को म भन्छु है, अस्ति सहकारी ठग कसरी भन्दाखेरि है, सबभन्दा सुरुमा सुधीर शर्मा भनेर जुन ओरिएन्टलको सहकारी डुबो है कति वर्ष अगाडिको, अनि इच्छाराग तामाङ सहकारी डुबो कति वर्ष अगाडि हेर्नु है हो। त्यतिखेर सहकारीमा लुज पोइन्ट छ, यो ठाउँबाट यसरी ठग्छन् भन्ने कुरो त काङ्ग्रेस एमाले माओवादीले थाहा छ नि, थाहा थियो। त्यतिखेर किन नियम परिवर्तन गरेन, किन कानुन बनाएन दरो? यो अवस्था भयावह अवस्था आउँथ्यो, आम जनताको पैसा डुब्थ्यो भनेपछि तिनीहरूले नियम नबनाएको कारण, कडा कानुन नबनाएको कारण काङ्ग्रेस माओवादी एमाले भित्रका मान्छेहरू थिए सहकारीमा। हेर्नु है, एक दिन न एक दिन त विस्फोट हुनै थियो, विस्फोट भएको होइन। र विस्फोट भएर कसलाई अहिले पोलो त भन्दा काङ्ग्रेस माओवादी एमालेलाई पोलो, सहकारी हो केसले। रासपामा त रवि लामिछानेलाई सहकारी ठग जुन भन्छन् उहाँ त कहीँ पनि सदस्य हुनुहुन्न। तपाईँ हामी कहीँ 20,000 50,000 लिन जाउँ त एउटा सहकारीबाट दिन्छ? त्यहाँ सदस्य बन्नु पर्यो, त्यही त सदस्य बन्नु पर्यो, तपाईँको नागरिकता पेस गर्नु पर्यो, 4 जना साथी चाहियो हो, जग्गा जमिन धितो राख्नु पर्यो।
दिँदैन, हामीलाई त एक रुपियाँ पत्याउँदैन सर
धितो राख्नु होइन भने 20-25 हजार लिनुभयो भने पनि 4 जनाले के भन्छन् भन्दा यसले तिर्ने म तिर्छु भनेर साथी बस्छन् अनि पैसा दिन्छ है। त्यसरी पैसा दिने ठाउँमा रवि लामिछानेलाई त कहाँबाट पैसा दिएको छ? कहीँबाट लिएको छ? कहीँ पनि छैन, के प्रमाणै छैन। अनि यिनीहरूले के गरे भन्दाखेरि रवि लामिछानेले हाम्रो राजनीति सक्ने भयो भन्ने हिसाबले एउटा केमा फसाउने भन्दाखेरि चलो सहकारी केसमा फसाउने भनेर सहकारी केसमा फसाएका हुन्। अब तपाईँ मेरो 12 लाख रुपियाँ फस्दाखेरि हेर्नुहोस्, मलाई चाहिँ लगेर थुन्दाखेरि त्यो सहकारी सञ्चालकलाई काङ्ग्रेस एमाले संरक्षण गरेर राखे। जब रवि लामिछाने गृहमन्त्री हुनुभयो नि लगेर थुन्नुभयो पार्टी सभापतिले
तपाईँको सहकारी ठग्ने मान्छे।
ठग्नेलाई। न त्योभन्दा अगाडि किन थुनेन? यदि तपाईँ काङ्ग्रेस एमालेको मिलोमतो थियो भने त्यो मान्छेलाई किन थुनेन? हामीले दुनियाँ आन्दोलन गऱ्यौँ, दुनियाँ थोक गऱ्यौँ, धरना दियौँ, नगरपालिका गयौँ, दुनियाँ थोक गऱ्यौँ है। दुनियाँ थोक गर्दाखेरि पनि नथुनेपछि अन्तिममा रवि लामिछाने गृहमन्त्री भएको बेला मात्र समाएको होइन। तेज विक्रम थापा भन्ने मान्छेलाई कहिले समाएको तपाईँहरू रेकर्डमा हेर्नुहोस्, को गृहमन्त्री भएको बेला समाएको। मैले गलत बोले हो भने खोज्दा हुन्छ।
तपाईँको पैसा पाउनुभयो अहिले?
कहाँ पाएको छ त पैसा?
पाएकै छैन
पाएकै छैन पैसा। ल ठिक छ, सहकारीमा राखेको पैसा नि आम जनताले पाउने भनेको थुनेर पैसा पाउने होइन नि, दिलाइ त दिनु पर्यो है। ठिक छ, रवि लामिछानेले समाउनु भयो, कानुनी कारवाहीमा ल्याउनु भयो तेज विक्रम थापालाई, त्यसपछि सरकार को भन्नु त? काङ्ग्रेस एमालेको सरकार भन्नु, खै हाम्रो पैसा पायौँ त?
बन्यो हो।
दिलाउनु पर्ने होइन। जीवी राईकोमा त हामीले जम्मा गरेको पैसा होइन, जीवी राईमा जम्मा गरेको थियो भने त ल पाएन अरे, त्यो मान्छे त यहीँ नेपालमै छ नि तेज विक्रम थापा। अझ तेज विक्रम थापाको परिवारभित्र त अझ म तपाईँलाई के भन्छु भने तेज विक्रम थापा जो सहकारी सञ्चालक छ उसको परिवारभित्र मान्छे उसको कोही आफन्त न्यायाधीश छ, दाजुहरू
ओहो, न्यायाधीश पनि,
न्यायाधीश छ। र हिजोको दिनमा सहकारी सञ्चालकको खोज्नुहोस् को हो,
न्यायाधीश पनि सहकारी सञ्चालक।
सञ्चालक खोज्नुहोस् को, अब नाम त भन्न मिलेन मैले होइन, तपाईँहरूले हो खुलासा।
गम्भीर खुलासा गर्नुभयो त तपाईँले त,
अनि कहाँबाट हुन्छ? अनि त्यो पनि तपाईँको काङ्ग्रेस एमालेको कोटाबाट तपाईँको न्यायाधीश भएको। तपाईँहरू खोज्नुहोस्, मैले यतिसम्म क्लु दिएँ, सहकारी विभागमा जानुहोस्, खोज्नुहोस् को हो त्यो न्यायाधीश होइन, न्यायाधीश होइन, नामहरू जुदाउनुहोस्, अहिलेको न्यायाधीश भएको हो कि होइन, त्यो हो कि होइन, जुदाएर हेर्नुहोस् न, प्रमाणित गर्नुहोस्।
सहकारीको सञ्चालक र न्यायाधीश अहिले।
मैले त क्लु दिएँ, खोज्नुहोस्।
अब तपाईँलाई त अहिले त तपाईँहरूले प्रतिवाद गर्दाखेरि एउटा मात्रै तपाईँको सभापतिको मात्रै होइन, अब तपाईँको लुसिफर भन्ने बालेनको बारेमा पनि अब तपाईँहरूले के गर्नुहुन्छ?
होइन त्यो त सुन्नु न, अब लुसिफर जुन भन्छन् नि त्यो भन्ने के हो भने त्यो एउटा बहाना हो। कस्तो हो भने राजनीतिमा उदय भइसकेपछि यो मान्छे माथि पोस्टमा पुग्छ, प्रधानमन्त्री हुन्छ, देश विकास गर्छ, देश विकास गरेपछि इतिहासमा एउटा नाम हुन्छ, त्यसको रिस डाहा गर्नेहरूले भन्ने हो
अनि जेनजीको हेर्नु त्यत्रो बिचल्ली हुँदाखेरि सडकमा आउन सकेनन् बालेन, लुकेर बसे, आरोप त उहाँमाथि छ।
होइन। होइन एउटा कुरो नि होइन, सुन्नु न, जेनजी आन्दोलन भनेको स्वतःस्फूर्तमा भएको आन्दोलन हो।
त्यत्रो सद्गत हुँदाखेरि पशुपतिमा जान सकेनन्,
त्यो पनि हो, सुन्नु न, होइन स्वतःस्फूर्त रूपमा कसरी भयो भन्दाखेरि सामाजिक सञ्जाल बन्द गर्यो, किनभने जेनजी उमेरभन्दा माथि कटिसक्यो हो नि त बालेन पनि होइन।
त्यो बालेनले गराएको होइन, उचालेको आन्दोलन होइन।
अनि बालेनले स्ट्याटस के लेखाएको थियो भन्दाखेरि हेर्नु, जेनजी आन्दोलनको विशुद्ध जेनजी आन्दोलन हो, म पनि जेनजीको ग्रुपमा पर्दिनँ, म पनि आन्दोलनमा आउँदिनँ, तिमीहरूको स्वतःस्फूर्त रूपमा तिमीहरू आन्दोलन गर, हाम्रो चाहिँ नैतिक समर्थन छ भने हो। त्यहाँनिर चाहिँ गर तोडफोड गर, सिंहदरबार जलाऊ, यो गर ऊ गर भनेर त बालेनले भने होइन नि त। त्यो त के भयो भन्दाखेरि 23 गते गोली चल्यो है, आम नेपालीहरू जेनजीहरू मरे, मरिसकेपछि 24 गते त्यसको ब्याक फायर के गरी भयो भन्दाखेरि जस्तो तपाईँको छोरालाई गोली लाग्यो या छोरो मऱ्यो भने त उसको आफन्तहरू आएन, त्यहाँ उमेर कुनै हद भएन।
है
24 गते आम जनता ओर्लियो क्या, आम जनता ओर्लिएपछि भएको हो नि त।
24 गते आम जनता उठ्थे होइन?
यदि गल्ती गरेको थियो भने 23 गते राति चाहिँ प्रधानमन्त्रीले राजीनामा गरेर माफ माग्यो भने 24 गतेको घटना हुँदैन थियो, सिंहदरबार जल्दैन थियो। सिंहदरबार जलाउने त सबै केपी ओलीले हो। केपी ओलीको कारणले गोली नचलेको भए ल गोली पनि चल्यो ठिक छ, तर राति राजीनामा दिनु पर्दैन, माफी माग्नु पर्दैन, मबाट गल्ती भयो होइन माफ पाउँ भनेर राति
अहिले माफी मागेको छैन सर, छोडिदिनुहोस् न।
होइन त्यतिखेर माफी मागेको भए सिंहदरबार जल्दैन थियो नि त। भनेपछि सिंहदरबार जलाउने दोष पुरै केपी ओलीमाथि छ, केपी ओलीले नै जलाएको हो नि त। मान्छेलाई उक्साउने काम गर्ने काम कसले गर्यो भन्दा केपी ओलीले गर्यो
अहिले त बालेनलाई आरोप लगाइराख्नु भएको छ एमालेहरूले।
हो। त्यही त भन्दैछु, यो त सिधै आरोप हो। अब भोलिको दिनमा चुनावबाट थाहा भइहाल्छ नि, आम जनताले देखाइदिइहाल्छ नि, जसुकै फुर्ती लाए पनि होइन। अर्को कुरो के हो भने उनीहरूको कामै भनेको के हो भने एक आपसमा लडाइँ गराउने, झगडा गराउने होइन, मिल्न नदिने। यिनीहरू मिल्यो भने भोलि देश विकास गरे भने चाहिँ अब 20औं वर्ष यिनीहरू लान्छन्। हेर्नु है, जस्तो म के भन्छु भने आउने फागुनको चुनावमा राजसभा बहुमत आएर सरकार बनाएर काम गरेर 5 वर्ष देखायो भने 5 वर्ष पछाडि भोट माग्नै जानु पर्छ, जनताले आफै भोट दिन्छन् नि, काम गर्ने मान्छेलाई भोट दिने हो क्या। तपाईँ हामीलाई पनि जागिर चाहिएको छैन, हामीलाई केही पनि चाहिएको छैन, ठेकापट्टा पनि चाहिएको छैन, देश विकास होस्, देश विकास हो भने अटोमेटिक हाम्रो विकास हुन्छ। आम नेपालीले चाहेकै त्यो, कसैलाई पनि केही पनि लोभ छैन, हाम्रो चाहिँ खालि लोभ भनेको देश विकास हो।
अब अर्को कुरा पनि सोधिहालौँ, जसरी प्रचण्डलाई चितवनबाट लखेट्न रविले महत्त्वपूर्ण भूमिका खेले नि, चितवन कब्जा हाने, बालेन पनि अब ओलीको इलाकातिर आँखा तान्दैछन् रे, के हो तपाईँहरूको प्लानिङ?
हजुर हजुर। अब त्यसमा त अब कुरो चाहिँ होइन, लखेट्न चाहिँ खोज्ने हो, लखेट्नै पर्छ।
ओलीलाई झापाबाट लखेट्न खोज्नु भएको त होइन नि,
राजनीतिकबाट यिनीहरूलाई
मतबाट होइन लखेट।
मतबाट त निकाल्नै पर्छ बाहिर, यिनीहरूलाई राजनीतिमा जिरो बनाइदिनुपर्छ होइन। अब त्यो चाहिँ अब माथि नेतृत्वहरूले के गर्छन् होइन, त्यो चाहिँ उहाँहरूको फैसला हो, इच्छा हो।
इच्छा चाहिँ झापाबाट लड्ने इच्छा राख्नु भएको छ अरे बालेन।
हामीहरू चाहिँ इच्छा चाहिँ के भन्छ भने केपी ओलीलाई हराएकै राम्रो, केपी ओलीलाई त्यो हराएको देख्न मन छ क्या। केपी ओलीलाई चुनाव हराएर हार्यो भने हेर्नु भोजै खाइन्छ, भोजै खाइन्छ, खर्चै गरेर बरु 40-50 हजार 1 लाख रुपियाँ आफूले गोजीबाट खर्च गरेर हारो भनेर भोजै खाइन्छ, खुवाउने मान्छे बोलाएर बरु त्यो चाहिँ आश छ।
भोजै खाइन्छ।
हेरौँ अब के हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर,
अन्तिममा केही भन्नु छ सर?
अरू केही छैन। म चाहिँ के भन्छु भने अब आउने चुनावमा चाहिँ अब नयाँ शक्तिहरूलाई विजय गराउँ, नयाँ शक्तिहरूलाई एक हुन आम जनताले पनि दबाब दिउँ र यो देशको भलोको लागि चाहिँ सबै मिल्नुपर्छ भन्ने भन्न चाहन्छु।
हस्, thank you so much.
हस्।